कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रम समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रही बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज र avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तु र विशेष गरेर पछिल्लो समयमा निकै चर्चामा रहेको र विवादमा रहेको कुलिङ पिरियड सम्बन्धी जालझेलको सन्दर्भमा केन्द्रित रहन्छौँ। र अहिले निजामती ऐन राष्ट्रिय सभामा पुगेको छ र जसरी राज्य व्यवस्था समितिबाट पारित भएर जालझेल पूर्ण ढङ्गले प्रतिनिधि सभाबाट पारित भयो, यसलाई सच्याइदिन समेत राज्य व्यवस्था समितिले र विशेष गरेर यसका सभापतिले राष्ट्रिय सभालाई अनुरोध गरेको अवस्था छ। राष्ट्रिय सभाले के गर्न सक्छ त? यसको कार्यक्षेत्र कति हो? यसले कसरी सच्याउन सक्छ र के हुन सक्छ, प्रक्रिया के हुन्छ आदि विषयमा कुराकानी गर्छौँ। र जुन हिसाबले सिङ्गो राज्य सत्तामाथि नै अहिले प्रश्न उठिरहेको छ, नेपालको राज्य सत्ता प्रणाली, यहाँका विभाग निकायहरू र सार्वभौम सत्ता सम्पन्न सिङ्गो संसद नै कसरी चलिरहेको छ भन्ने एउटा जुन प्रश्न छ, यसको जवाफ के हुन सक्छ? यो एउटा गम्भीर र संवेदनशील विषय बनेर आएको छ। हामी यी लगायत अन्य यससँग जोडिएका सन्दर्भ र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य गोपी बहादुर सार्की अछामी। उहाँ 2046 सालदेखि निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ। 2064 सालको पहिलो संविधान सभामा संविधान सभा सदस्यका रूपमा हुनुहुन्थ्यो र 2069 सालमा खेलकुद राज्य मन्त्री समेत बन्नुभएको थियो। उहाँसँग हामी यी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, Thank you sir.
हजुर, यो अब अहिले चोटिलो विषय, एकदमै सर्वत्र ध्यान खिचेको, विवादित बनेको र अति संवेदनशील विषय।
हजुर
राज्य व्यवस्था समितिले एउटा विषय पास गर्छ, तर संसदमा त्यो पुग्दाखेरि अर्कै ढङ्गले जाल झेल पूर्ण ढङ्गले थपघट गरेर पुग्छ, प्रतिनिधि सभाले त्यो पास गर्छ।
हजुर,
अहिले राष्ट्रिय सभामा आइपुगेको छ। अब तपाईँहरूको कोर्टमा चाहिँ बल आइपुगेको छ र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले यो सच्याइदिन भनेर आग्रह पनि गर्नुभएको छ। अब के हुन्छ? राष्ट्रिय सभाले यसलाई कसरी सच्याउन सक्छ? के हुन्छ?
यो असाध्यै महत्त्वपूर्ण अस्तिदेखि चाहिँ चर्चामा आइराखेको यो सङ्घीय निजामती ऐन 2082 जो चाहिँ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय चाहिँ छलफल बहस र त्यहाँ उपसमिति पनि बन्यो र उपसमितिले बहसमा छलफलमा उठेका र फरक खालका चाहिँ विवादित विषयहरू चाहिँ हल गर्दै एउटा समझदारी कायम गर्यो र सहमतिकै बीचबाट चाहिँ त्यसले समितिमा पेश गर्यो। समितिमा पेश गरिसकेपछि समितिको तर्फबाट चाहिँ संसदमा पेश गर्नुपर्ने हुन्छ र संसदमा पेश गर्ने क्रममा चाहिँ अब त्यहाँ केही त्रुटि सहमति भइसकेको सर्वसम्मत भएको तर फेरि पेश गर्ने बेला चाहिँ अलि फरक ढङ्गले विशेष गरेर चाहिँ यो कुलिङ अफ पिरियडको चाहिँ विषयमा हटाउनुपर्छ र राख्नुपर्छ भन्ने डिबेट त थियो पहिला सुरुमा र कर्मचारीको चाहिँ शीर्ष तहबाट विशेष गरेर चाहिँ मुख्य सचिव र महासचिव आफै नै लागेर चाहिँ त्यसलाई हटाउनुपर्छ भनेर चाहिँ राष्ट्रिय सभा अध्यक्ष, दलका शीर्ष नेताहरू, प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्ष समेत सबैकोमा चाहिँ सभामुखज्यू सबैकोमा चाहिँ गएर उहाँहरूले चाहिँ अनुनय विनय गर्नुभएको। तर फेरि पोलिटिकल पार्टी र विशेष गरी चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा प्रतिनिधित्व गर्नुहुने मान्य सांसदहरूको चाहिँ बीचको र पार्टीहरूको पनि बिचको एउटा खालको चाहिँ साझा सहमति जस्तो यो 2 वर्ष राख्नुपर्छ भन्ने विषय नै आएर चाहिँ टुङ्गिसकेपछि फेरि अब प्रतिनिधि सभामा टेबल गर्ने बेलामा चाहिँ त्यहाँ कुलिङ पिरियड चाहिँ हटाइएको भन्ने आइसकेपछि चाहिँ त्यसले एउटा ठुलो तरङ्ग चाहिँ पैदा भएको छ।
अब राष्ट्रिय सभाले के गर्छ?
दुईटा कोणबाट, एउटा चाहिँ संसदको चाहिँ औचित्य, गरिमा र यसको चाहिँ महत्त्वबोधमाथि चाहिँ हस्तक्षेप भयो कार्यकारीबाट भन्ने एउटा बहस उठिराखेको छ। दोस्रो चाहिँ कर्मचारीको तहबाट चाहिँ लापरवाही भयो भन्ने कुरा पनि छ। तेस्रो कुरा चाहिँ फेरि समिति आफैको पनि त्यहाँ चाहिँ के अरे भूमिका चाहिँ कमजोर भयो, पुगेन कि भन्ने खालको विषय पनि चाहिँ उठेको छ र यसलाई चाहिँ यो जालसाजी भयो भन्ने एउटा चाहिँ तहमा बहस उठिराखेको छ।
यसलाई लापरवाही मात्रै भन्न सकिएला त?
हिजो मात्रै फेरि राष्ट्रिय सभामा चाहिँ यो विधेयक टेबल भएको छ। अब हिजो टेबल भयो, सायद भोलि हामी यसको सैद्धान्तिक पक्षमा चाहिँ छलफल गर्छौँ। सैद्धान्तिक पक्षमा छलफल गरिसकेपछि अनि यो जान्छ विधायन व्यवस्थापन समितिमा, राष्ट्रिय सभा अन्तर्गतको चाहिँ विधायन व्यवस्थापन समितिमा गइसकेपछि यसको गुन्जाइस के हुन्छ भने हरेक विधेयकहरू, कतिपय विधेयक राष्ट्रिय सभा आफैमा उत्पत्ति हुन्छ र राष्ट्रिय सभाले सैद्धान्तिक छलफल गरिकन विधायन व्यवस्थापन समितिमा गइसकेपछि त्यहाँ संशोधन पनि राखिन्छ।
हजुर,
सम्बन्धित स्टेक होल्डर र विज्ञहरूसँग पनि एकदम गहिरो र गम्भीर ढङ्गले चाहिँ छलफल परामर्श पनि हुन्छ। छलफल परामर्शसहित फेरि एउटा समझदारी कायम गर्ने र त्यसपछि सदनमा टेबल भइसकेपछि त्यो प्रतिनिधि सभामा जान्छ, त्यो प्रावधान हुन्छ त्यसमा। अब प्रतिनिधि सभाबाट चाहिँ सन्देशसहित आएको चाहिँ विधेयकहरूको हकमा पनि हामीले के गर्छौँ भने त्यो सैद्धान्तिक छलफलपछि हाम्रो विधायन व्यवस्थापन समितिमा जान्छ। विधायन व्यवस्थापन समितिमा गइसकेपछि हामीले त्यसलाई संशोधन गर्न मिल्छ र हामी संशोधनसहित फेरि हामीले चाहिँ सन्देशसहित प्रतिनिधि सभामै पठाउने हो। प्रतिनिधि सभामा पठाइसकेपछि अनि प्रतिनिधि सभा
ए प्रतिनिधि सभाबाट आएको ऐनलाई पनि, सन्देशसहित आएको ऐनलाई पनि संशोधन गर्न सक्छ राष्ट्रिय सभाले।
हजुर सकिन्छ सकिन्छ
संशोधन गरेर फेरि प्रतिनिधि सभामै पठाउने हो होइन, प्रक्रिया यो।
हो हो हामीले पठाइदिन्छौँ। पठाइसकेपछि अनि अब त्यसपछि प्रमाणीकरणको लागि राष्ट्रपतिज्यूकोमा जान्छ।
ए भनेपछि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले अनुरोध गर्नुभएको जस्तो सच्याइदिन भनेर अनुरोध गर्नुभएको छ नि, त्यो सच्याउन सक्छ राष्ट्रिय सभाले।
हजुर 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 सच्याउन सकिन्छ सकिन्छ, त्यो प्रावधान छ, नियमावलीमा त्यो व्यवस्था छ, संविधानमा त्यो व्यवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रतिनिधि सभाले कतिपय, राष्ट्रिय सभाले कतिपय सन्देशसहित पठाएको प्रतिनिधि सभाले करेक्सन गर्न सक्छ। प्रतिनिधि सभाले चाहिँ संशोधन र करेक्सनसहित पठाएको कतिपय के अरे सन्देशसहित पठाएको चाहिँ कतिपय ऐनहरूलाई चाहिँ राष्ट्रिय सभाले चाहिँ करेक्सन गर्न सक्ने, त्यो एउटा चेक एन्ड ब्यालेन्सको चाहिँ काम गर्ने ठाउँ र निकाय भएको कारण
तर प्रतिनिधि सभाले त्यो ग्रहण नगर्न पनि सक्छ नि होइन, प्रतिनिधि सभाबाट उत्पत्ति भएर आएको।
अब ग्रहण नगर्न पनि सक्छ, तर अब त्यहाँ त्यो स्थिति नआउला।
अब यो सच्याउन सक्ने त एउटा पाटो भयो, तर जुन गम्भीर प्रश्नहरू उठेको छ नि, अब राष्ट्रिय सभाले सच्याएर मात्रै यो विषय ढिसमिस हुने अवस्थाको विषय त होइन, यो अत्यन्तै संवेदनशील विषय छ।
अब विधेयक र कानुनको हकमा संशोधन गर्ने र सच्याउने ठाउँ भएको हुनाले त्यसको हकमा त्यति ठुलो समस्या भएन।
अब के गरिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब समस्या चाहिँ कहाँनिर हुने भयो मलाई लाग्छ भने एउटा त यो कुलिङ अफ पिरियडको बारेमा यति धेरै बहस गरिराख्नुपर्ने जरुरी पनि थिएन। हामीलाई चाहिएको त सङ्घीयतामा देश गइसकेपछि संविधान त सङ्घीयता कार्यान्वयनलाई सहज बनाउनको निम्ति दुई तिनवटा कुरा, राजनीतिक हिसाबले हामी सङ्घीय व्यवस्थामा गइसकेपछि कार्यान्वयनमा हाम्रो सफलता नै भयो। प्रशासनिक र वित्तीय सङ्घीयता कार्यान्वयनको लागि चाहिँ बन्नुपर्ने ऐन कानुन र विशेष गरेर त्यसमा पनि चाहिँ सङ्घीय निजामती ऐन बन्न ढिलाइ गर्दाखेरि चाहिँ सङ्घीय व्यवस्थाको कार्यान्वयनको प्रभावकारितामा केही चुनौती छँदै थियो। त्यो चुनौतीलाई हल गर्ने नै मूल उद्देश्यले एउटा, अर्को कुरा चाहिँ सङ्घीयताको मर्म अनुसार, परिवर्तनको मर्म अनुसारै डेलिभरीलाई चुस्त गर्नको निम्ति चाहिँ हामीलाई कर्मचारी जनशक्तिको चाहिँ समायोजनको लागि नै आवश्यकता थियो सङ्घीय निजामती ऐन। त्यो तहमा बहस त्यसरी चाहिँ हुनुपर्ने, तर एउटा सीमित वर्गको चाहिँ पुनर्नियुक्ति हुन पाउने या नपाउने, त्यसको चाहिँ अब के अरे जागिर सकिएको तुरुन्तै हुने या नहुने भन्नेतिर मात्रै बहस भयो। तलको वृद्धि विकासको निम्ति कर्मचारीले पाउने सेवा सुविधा र अरू विषयको निम्ति त्यहाँ अरू तल्ला तहका करारमा, राहतमा, ज्यालादारीमा बस्ने कर्मचारीको व्यवस्थापनको विषय कसरी जाने भन्नेतिर भन्दा पनि अलिकति प्रभुत्वशाली वर्गको चाहिँ हितमा हुने कि नहुने भन्नेमा बहस भयो क्या। त्यो बहसै गलत छ एउटा हो, सब के अरे त्यो बहसको जरुरी नै थिएन एउटा।
सबैभन्दा बढी स्वार्थ नै यही रहेछ नि त, सबैभन्दा बढी स्वार्थ।
अर्को कुरा के हो भने यो त फेरि कार्यकारीको चाहिँ भूमिकामा भर पर्ने कुरा हो। सरकारले नियुक्ति गर्न चाहे हुने नचाहे नहुने कुरा पनि हो। आखिर त्यहाँ त फेरि चाहिँ संवैधानिक परिषद छ, संवैधानिक परिषदमा अहिले चाहिँ के अरे 5 जना, अहिले 6 जना छन्। अब त्यसले चाहिँ गर्ने कुरा, निर्णय गर्ने कुरा हो। त्यसपछि त्यहाँ सुनाइ समिति छ, संयुक्त सुनाइ समितिमा जान्छ। त्यस कारणले गर्दाखेरि नियुक्ति गर्ने नगर्ने भन्ने कुरा चाहिँ कार्यकारीकै हातमा हुने भएको कारणले गर्दाखेरि त्यो बारेमा धेरै डिबेट गरिराख्नुपर्ने विषय चाहिँ थिएन। तर अब यो अनावश्यक डिबेट भयो भन्छु म भन्दाखेरि चाहिँ एउटा। दोस्रो कुरा चाहिँ अब यो मनसाय गलत थियो कि प्राविधिक त्रुटि हो भन्ने कुरा चाहिँ अहिले नै भन्न सकिन्न। यदि मनसाय नै गलत थियो भने यो गम्भीर चुनौती हो। यो कार्यकारी के अरे एउटा कार्यकारीको तहबाट हस्तक्षेप भयो भन्ने कोणबाट पनि डिबेट उठिराखेको छ। अर्को कुरा चाहिँ यहाँ पोलिटिकल भयो या ब्युरोक्रेटिकल, यो कहाँनिरबाट चाहिँ त्रुटि भयो, मनसाय राखेर भयो या चाहिँ प्राविधिक हिसाबले चाहिँ लापरवाहीको कारणले भयो भन्ने विषय चाहिँ यो एउटा गम्भीर छानबिनको विषय हो। गम्भीर ढङ्गले चाहिँ छानबिन गर्नको निम्ति एउटा उच्चस्तरीय छानबिन कमिटी चाहिँ बनाउनु पर्यो तुरुन्तै। त्यसपछि बाँकी कुरा चाहिँ के हो भन्ने कुरा पत्ता लागिसकेपछि अनि त्यसपछि के गर्ने भन्ने निष्कर्षतिर पुग्न सकिन्छ जस्तो लाग्छ मलाई यो हकमा चाहिँ।
यत्रो संवेदनशील विषयमा यति बेला त छानबिन समिति बनिसकेर प्रक्रिया अगाडि बढिसक्नु पर्थ्यो नि, होइन?
यो त भर्खर अस्तिको कुरा भयो। त्यसपछि अब हिजो पनि राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ मिटिङ बसेर त्यहाँ मान्यजीहरूले पनि विषय गम्भीर रूपमा चाहिँ उठाउनु भएको छ।
अनि यो त तुरुन्तै हुनुपर्ने हो नि त, यो त संवेदनशील विषय हो नि।
सभापतिजीले पनि चाहिँ छानबिनको लागि सभामुखजीसँग चाहिँ आग्रह अनुरोध गर्नुभएको छ। अब त्यो तहमा अलिकति चाहिँ छलफल भएर यो चाँडै नै हुनुपर्ने कुरा त हो। फेरि अब ढिला किन भइरहेछ त्यो पनि मलाई थाहा छैन, त्यो चाहिँ अलिक गम्भीरै कुरा जस्तो लाग्छ मलाई।
अब जस्तो अर्को एउटा गम्भीर सवाल त यसमा के पनि छ भने, जस्तो राज्य व्यवस्था समितिबाट यो विधेयक गयो,
हजुर,
त्यहाँ हेरफेर भयो, जालजेल भयो, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो भएकै थियो। तर प्रतिनिधि सभाबाट पनि यो कसरी पारित भयो त? प्रतिनिधि सभाले पनि गम्भीर भएर हेर्दो रहेनछ, सांसदहरूले पनि अक्षरश पढ्दा रहन्छन्, विधेयकका लाइन लाइन के छ के छैन, के ठिक के बेठिक भनेर पढ्दा रहन्छन् भन्ने त यहाँ देखियो नि, होइन?
प्रतिनिधि सभामा अब राज्य व्यवस्था तथा सुशासन समितिको आफ्नो कार्यक्षेत्र अन्तर्गत उसले आफ्नो चाहिँ कार्य जिम्मेवारी पुरा गर्यो भन्ने भइसकेपछि अब त्यहाँनिर त्यसरी चाहिँ त्रुटि नै हुन्छ भन्नेतिर कसैको ध्यान, विशेष गरेर जानुपर्ने ध्यान त समिति सभापति, त्यसपछि चाहिँ सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, त्यो मन्त्रालय सम्बन्धित तहले नै राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्ने, हेर्नुपर्ने, राम्रोसँग भेरिफाई गरेर मात्रै सिग्नेचर गर्नुपर्ने हो। अब त्यहाँनिर चाहिँ लापरवाही देखियो। अब प्रतिनिधि सभा गइसकेपछि एउटा विश्वासको कुरा पनि होला, अर्को कुरा चाहिँ अलिकति यी विधेयकहरूमाथि चाहिँ वास्तवमा के अरे सदन भनेको चाहिँ कानुन निर्माण गर्ने थलो हुनुपर्ने हो, मुख्य जिम्मेवारी त्यसको त्यो हो। तर त्यतातिर भन्दा पनि सरकार अरू बजेट यतैतिर मात्रै बहस केन्द्रित हुँदाखेरि एउटा, अर्को कुरा विज्ञताको कुरा पनि भयो। अनि अर्को चाहिँ त्यहाँ मान्यजीहरूले पास गर्नुभन्दा अगाडि अलि माइनटली चाहिँ अध्ययन गर्ने, त्यही उठेकै विषयलाई चाहिँ अलिकति राम्रोसँग हेर्दा भए पनि चाहिँ त्यो के भयो भनेर ध्यान दिए भए पनि हुने। अब समयको
त्यही त सांसदहरू त विषयवस्तु हेर्ने, त्यसमा घोत्लिने भन्दा नि थप्पडी मार्ने, पास गर्ने रहेछन् भन्ने त यहाँबाट देखियो नि त।
त्यहाँ फेरि के हुन्छ भने विधेयकहरू आइसकेपछि चाहिँ कतिपय प्रतिवेदनसहित आएका विधेयकहरू चाहिँ त्यहाँ अध्ययन गर्ने हेर्ने टाइम पनि हुँदैन। फेरि के हुन्छ, टेबल हुन्छ, टेबल भइसकेपछि अब त्यसमा चाहिँ कतिपय मान्यहरूले चाहिँ अलिकति चासो राख्नेहरूले अध्ययन गरेर छलफलमा भाग लिन्छन्, नत्र भने कतिपय त अब भाग पनि लिँदैनन्, टाइम पनि पुग्दैन अध्ययनको लागि। त्यो कारणले पनि होला अलि टाइम प्रेसर, जस्तै त्यहाँ पेस गरिसकेपछि पनि अलिकति केही टाइम चाहिँ अध्ययन गर्नको निम्ति चाहिने रहेछ भन्ने यो पछि चाहिँ अलिकति मलाई पनि अनुभूत भएको छ।
त्यही त हेर्नुहोस् त, यो संयोग के त्यहाँ कहीँ कतै लिङ्क हो, एकजनाले पनि गम्भीर भएर अध्ययन गरेर कुरा उठेन, यो पास भइदियो होइन, प्रतिनिधि सभाबाट पास भइदियो।
उठेन त्यो चाहिँ बडा त्यो चाहिँ असाध्यै चाहिँ विडम्बनापूर्णै भयो त्यो।
भनेपछि त यसको लर्को, यसको सम्बन्ध, सम्पर्क, यसको स्वार्थको जालो निकै ठुलो छ, यो चान्चुने विषय होइन भनेर त अनुमान त लगाउन सकिन्छ नि अहिले त।
सरसर्ती त्यो अनुमान त लगाउन सकिने नै स्थिति छ, किनभने अब एउटा प्रधानमन्त्रीज्यूको पनि फरक थियो यसमा, हुनुपर्छ भन्ने थियो। अब प्रधानमन्त्रीज्यू र उहाँको पार्टी बाहेकका अरू पार्टीहरूको चाहिँ फेरि यो कुलिङ अफ पिरियड चाहिँ राख्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि अब त्यति माथिबाट त्यसरी हस्तक्षेप भयो कि भन्न त अहिले सकिन्न, किनभने यो अनुसन्धानको एउटा के अरे छानबिन समिति बनेर त्यो छानबिन समितिले नै छानबिन गरिसकेपछि त्यो कुरा बाहिर आउला।
कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने नै थियो।
तर अब यसको पृष्ठभूमि छ नि, जुन छलफलको चाहिँ ब्याकग्राउन्ड र अनि इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ गतिविधि हेर्दाखेरि चाहिँ त्यहाँ बदनियतपूर्ण नै यस्तो काम भयो कि भन्ने ठाउँ चाहिँ छ, अनुमान गर्न सकिन्छ।
यो राज्य समितिहरूले यस्ता मस्यौदाहरू तयार पारिसकेपछि या छलफल गरेर विषयवस्तुको टुङ्गो लगाइसकेपछि यो सचिवालयमा जान्छ होइन, सचिवालयले तयार पार्छ यो
समितिमा अब उपसमिति बन्यो, उपसमिति बनेर उपसमितिले टुङ्ग्याइसकेपछि अब इस्युहरू सर्ट आउट गर्दै जाने हुन्छ। अब त्यहाँ कतिपय विवादित इस्युहरू आउँछन्, विवादित इस्युहरू आइसकेपछि त्यसलाई सर्ट आउट गर्दै अलिकति साँगुर्याउँदै गइसकेपछि एउटा निष्कर्षमा पुग्ने ठाउँ पुगिसकेपछि ड्राफ्ट गर्ने भूमिका चाहिँ फेरि त्यहाँको सचिवालय कर्मचारी नै हुन्छ समितिको।
समितिको।
अब उपसमितिले समितिलाई बुझाइसकेपछि समितिले ड्राफ्टको लागि चाहिँ अब त्यहाँ कर्मचारी, अब त्यो प्राविधिक जनशक्ति सबै चाहिन्छ। पोलिटिकल्ली अब एउटा खालको चाहिँ के अरे समझदारी बन्यो भन्ने भइसकेपछि अनि प्राविधिक हिसाबले चाहिँ अब कम्प्युटर अपरेटरदेखि सबैको त्यहाँ सचिवालय कर्मचारीकै हुन्छ। त्यसपछि त्यो तयारी पुरा भइसकेपछि राजनीतिक हिसाबले चाहिँ भएको समझदारी अनुसार चाहिँ त्यो विधेयक त्यही फर्मेटमा आयो कि आएन भनेर हेर्ने काम त फेरि समितिको के अरे त्यहाँका प्रतिनिधित्व गर्ने मान्यहरूकै हुन्छ। आइसकेपछि अनि त्यसपछि ल ओके सभापतिले प्रस्ताव गर्नुहुन्छ, त्यसपछि सबै समितिका मान्यहरूले बसेर चाहिँ एकदम माइनरली दफा नै अध्ययन हुन्छ, ठिक आएछ भनेपछि त्यहाँ त्यो सकेपछि ल ओके ठिक छ गो हेड भनेर गइसकेपछि हुने कुरा हो।
सभापतिले हेर्नुहुन्छ कि सबै समिति सदस्यहरूले हेर्नुहुन्छ? ल यो हामीले गरेको निर्णय अनुसार ठिक आएको छ भन्ने कुरा त्यहाँ फेरि गर्नु पर्यो।
अब
त्यहाँबाट यता मन्त्रालय, कानुन मन्त्रालय अथवा कहीँ पुग्छ कि पुग्दैन, यो सिधै संसदमा आएर दर्ता हुन्छ भने त मन्त्रालयले दर्ता गर्नु पर्यो होइन?
समितिमा छलफलको लागि चाहिँ सम्बन्धित मन्त्रालय र कानुन मन्त्रालयको उपस्थिति हुन्छ। कतिपय बेला मन्त्री नै आउनुहुन्छ, कतिपय बेला चाहिँ कर्मचारी साथीहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ। विशेष गरेर कानुनको त अनिवार्य नै हुन्छ, नत्र भने सम्बन्धित जुन मन्त्रालयले चाहिँ सरकार राखेर ल्याएको विधेयक हो त्यो मन्त्रालयको चाहिँ मन्त्रीज्यू सचिवज्यूको, मन्त्री नहुँदा सचिवज्यू, सचिवज्यू नहुँदा के अरे मन्त्री हुँदा मन्त्री आफै आउनुहुन्छ। त्यहाँ चाहिँ विषयहरू उठ्छन्, विषयहरू उठिसकेपछि अनि एकदम बुँदागत रूपमै दफा रूपमै चाहिँ केलाएर यो कुरामा एग्री, यो कुरामा डिसएग्री भन्ने भइसकेपछि एग्री भएको कुरालाई एउटा कोलममा, डिसएग्री भएको कुरालाई अर्को कोलममा र फेरि त्यहाँ राजनीतिक पार्टीका शीर्ष मान्यहरूको चाहिँ बिचमा सभापतिजीकै चाहिँ कोअर्डिनेसनमा के हुन्छ भने समझदारीको लागि चाहिँ छलफल हुन्छ। छलफल भइसकेपछि अनि समझदारी बन्यो, त्यही हिसाबले समझदारी बनेन भनेदेखि अनि अब कतिपय बेला त भोटिङ प्रक्रियाबाट चाहिँ बहुमत अल्पमतबाट पनि टुङ्गिने स्थिति हुन्छ। प्राय गरिकन राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा त्यो स्थिति आएको छैन, समझदारीबाट नै हामीले हल गर्दै गएका छौँ राष्ट्रिय सभाको हकमा। अब प्रतिनिधि सभाको हकमा पनि मोटामोटी त्यही हुन्छ।
भनेपछि त छानबिनको लहरो त धेरै परसम्म जाने भयो होइन? समिति आफै भइगयो, त्यहाँको कर्मचारी तन्त्र, कानुन मन्त्रालय, प्रतिनिधि सभामै पनि त छानबिन गर्न पर्यो नि। प्रतिनिधि सभाको पनि त जिम्मेवारी भयो, यो किन त्यहाँबाट पास भयो त?
अब सभाले नै पास गरिसकेका हुनाले अब प्रतिनिधि सभा पनि छानबिनको दायराभित्र त आइहाल्यो होइन, त्यहाँ पनि प्रश्न उठ्यो। मूलत राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिदेखि सबै मान्यहरूको पनि नैतिक कुरा भयो, त्यसपछि त्यहाँ कर्मचारी सचिवालयको कुरा पनि भयो। अब अलिकति यो गल्ती प्राविधिक हो या इन्टेन्सन नै गलत राखेर हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई हुनुपर्छ पहिलो कुरा। अब प्राविधिक रूपमा त्रुटि भएको हो भने अब त्यहाँ त्यो चाहिँ त्यही हिसाबले चाहिँ हल हुने भयो, तर इन्टेन्सन गलत राखेर चाहिँ गरिएको गल्ती हो भनेदेखि त्यसको डाइरेक्सन कहाँबाट भयो होइन, त्यो फ्रन्ट लाइनमा त अब सामान्य एउटा कर्मचारी आयो होइन, उसले चाहिँ मिस्टेक गरिदियो भन्ने अहिले बाहिर देखिएको छ। तर यदि इन्टेन्सन गलत राखेर गरिएको हो भने त्यो प्रधानमन्त्रीबाटै भयो कि अरू पोलिटिकल लिडरहरूबाट भयो कि ब्युरोक्रेटिक लिडरहरूको तहबाट भयो कि भन्ने कुरा चाहिँ भोलि छानबिन कमिटी बनाइसकेपछि छानबिन कमिटीले एउटा चाहिँ मतलब क्राइटेरिया बनाएर एउटा टिओआर बनाएर चाहिँ त्यो प्रोसेसले अगाडि बढ्ला, त्यो चाहिँ अलिक पछिकै कुरा हो।
तर एउटा हामी कहाँ भनिन्छ नि, कर्मचारी तन्त्रले राजनीतिक दल र नेताहरूलाई, अझ सत्तामा रहेकै राजनीतिक दल नेताहरूलाई, मन्त्रीहरूलाई समेत, सांसदहरूलाई समेत आफ्नो स्वार्थमा फुइँ फुइँ घुमाउँछन् भनेर जुन भनिँदै आएको छ नि, यसले त त्यो पुनर्पुष्टि गर्यो नि होइन?
मेरो आजसम्मको रिडिङमा म पहिलो संविधान सभाको चाहिँ सदस्य भएर आएँ, त्यो बेला चाहिँ हामीले संविधान बनाउने बेला अलिकति भूमिका खेल्यौँ। अब अहिले म राष्ट्रिय सभा आएँ, लगभग 5 वर्ष भयो। अब मेरो कार्यकाल बाँकी धेरै छैन। मेरो अनुभूति के छ भने सिंहदरबार चाहिँ वास्तवमा एकदम परम्परागत शासकीय चाहिँ मानसिकताबाट बदलिएको छैन। त्यसले गाउँका गरिब देख्दैन, त्यहाँका चाहिँ दलितहरू देख्दैन, मजदुर देख्दैन, किसान देख्दैन, मधेसी देख्दैन, महिला देख्दैन, उत्पीडितहरू देख्दैन। सीमित सिंहदरबारभित्रका इलाइटहरू मात्रै देख्छ क्या। त्यहाँ पोलिटिकल लिडर र चाहिँ ब्युरोक्रेटिक लिडर बिचको चाहिँ सोच्ने तरिकामा देखिएको चाहिँ मतान्तर पनि यो हो एउटा। दोस्रो कुरो म के देख्छु भने ब्युरोक्रेसी हुनुपर्ने भन्दा बेसी पोलिटिकलाइज भयो क्या। यो हो नि त राष्ट्रसेवक भन्ने हो, राष्ट्रसेवक राष्ट्रसेवकको भूमिका भएन। अब पोलिटिकल नेताहरू पनि फेरि विशुद्ध पोलिटिकल भूमिका मात्रै भएनन् क्या, यो अलिक गाँजे माझे जस्तो भयो क्या। अलि स्वार्थ समूहहरू चाहिँ विभिन्न खालका चाहिँ इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ जुन खेलिराखेको छ त्यसले के भइरहेछ भने पोलिटिकल पार्टीहरूको पनि बदनाम भइरहेछ, सरकारको पनि बदनाम भइरहेछ, पोलिटिकल लिडरहरूको पनि चाहिँ बदनाम भइराखेको छ र देशको पनि चाहिँ ठुलो बेइज्जती भइरहेछ क्या। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै चाहिँ जुन बेइज्जती हुने स्थिति बनिराखेको छ यो चाहिँ एकदम सङ्कीर्ण साँगुरो र परम्परागत मानसिकता नबदल्ने हो भने, त्यो सिंहदरबारभित्रले नबदल्ने हो भनेदेखि मलाई लाग्छ यसरी त देश चल्दैन।
कर्मचारी राष्ट्रसेवक जस्ता भएनन्, राजनीतिक दल पनि राजनीतिक दल जस्ता भएनन् भनेर भन्नुभयो नि, त्यसको अन्तर्य?
यसो छ, यहाँ तिनवटा देखिँदो रहेछ क्या सर्कल। एउटा पोलिटिकल सर्कल छ। अब निर्वाचन प्रणाली, परिस्थिति यताउता यो सबैले गर्दाखेरि ऊ पनि हिजो चाहिँ परम्परागत मतलब हिजोको जुन मूल्य मान्यता र आदर्शबाट अलि श्रृङ्खलित र विचलित हुँदै गएको त्यो खालको चाहिँ देखिन्छ र आफ्नो स्वार्थभन्दा बाहेक त्यसले धेरै हेऱ्यो भनेदेखि आफ्नो गुटको, आफ्नो पार्टीको र आफ्नो एउटा सीमित वर्गको चाहिँ हितभन्दा बाहिर बसेर चाहिँ काम गरेको अहिले देखिएन पछिल्लो चरण आउँदाखेरि एउटा यो। दोस्रो कुरा के छ भने एउटा सम्भ्रान्तहरूले आफ्नो इन्ट्रेस्टमा राज्य दुरुपयोग गरे भन्नु भएन के। अब जस्तै ठुला व्यापारी दलाल हामी यस्तो भनिराखेका हुन्छौँ, बिचौलिया भनिराखेका हुन्छौँ, उनले पनि राज्यको चाहिँ स्रोत साधनमा चाहिँ अलिक कहाँबाट हस्तक्षेप गरेर चाहिँ तत्काल फाइदा लिन सकिन्छ भन्ने भन्दा परबाट नसोच्ने एउटा वर्गले पनि त्यहाँ आफ्नो चाहिँ सशक्त उपस्थिति देखाइरहेछ। अब अर्को कर्मचारी के छ भने आफ्नो स्वार्थभन्दा माथि हुन त त्यहाँ सबै स्वार्थ बोकेका मात्रै छन् भन्ने पनि होइन, त्यसको चाहिँ पर्सेन्टेजको हिसाबले ठुलो पर्सेन्ट त फेरि देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ, इमान्दारितापूर्वक गरौँ भन्ने मान्छेहरू पनि छन्। तर त्यो इमान्दारितापूर्वक गरौँ भन्ने मान्छेहरूले चाहिँ टिक्ने पनि, बाँच्ने पनि र अवसर पनि नपाउने जस्तो स्थिति के छ भने बिचको
हाबी को छ भन्ने कुरा भयो,
एउटा एलाइटले चाहिँ त्यसलाई एकदम डिमोरलाइज गरेर चाहिँ बसिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले यसो सरसर्ती हेर्दाखेरि अब राजनैतिक हिसाबले स्थायित्व नहुँदाखेरिको पनि यो दुर्दशा होला। अनि देशको चाहिँ यो सबै परिस्थितिले गर्दाखेरि पनि यो खालको स्थिति आयो होला। अनि यसो मैले सरसर्ती हेर्दाखेरि चाहिँ राजनीतिक पार्टीका नेता मन्त्रीहरू फेरि फियर हुने हो भने कर्मचारीले राम्रो काम पनि गर्छ। फेरि अब नेता मन्त्री आफै फियर नहुने हुँदाखेरि चाहिँ के हुन्छ भने कर्मचारीले पनि यसो हेर्छ, उसले त इसारा बुझ्ने कुरा हो, जुङ्गा चलाए पनि थाहा पाउँछ, आँखा सन्काए पनि थाहा पाउँछ, मुख चलाए त झन् थाहा पाउने भइहाल्यो, कलमै चलाए त झन् नथाहा पाउने कुरा भएन। त्यस कारणले गर्दाखेरि एउटा राजनीतिक नेताहरूलाई बिगारिदिने जस्तो भूमिकामा एउटा फेरि राजनीतिक नेताहरू पनि चाहिँ कर्मचारीलाई प्रयोग गरेर चाहिँ फाइदा लिने जस्तो भन्ने हुँदाखेरि चाहिँ यो विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ सिंहदरबार वरिपरि बसेर चाहिँ जनविरोधी काम गर्ने जस्तो जुन स्थिति बनाएको छ त्यो चाहिँ राम्रो होइन।
दुवैको स्वार्थ मिलाएको छ।
स्वार्थ मिलेरै भएको समस्या हो, नत्र त यो समस्या हुन्थेन नि, होइन? एक थरी
फेरि फेरि कुराकानी जोड्छौँ हामी यसैमा। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य नेकपा माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामी। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानी जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य एवं पूर्व राज्य मन्त्री गोपी बहादुर सार्की अछामी। फेरि पनि कुराकानी जोडौँ।
Thank you.
जस्तो यहाँले सिंहदरबार, त्यहाँको काम गर्ने शैली र त्यहाँको चलनको विषयमा व्याख्या गरिरहनु भएको थियो।
हजुर
कर्मचारी तन्त्र पनि राजनीतिक कर्मीहरूलाई उपयोग पनि के भन्ने दुरुपयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने र राजनीतिले पनि कर्मचारी तन्त्रलाई आफ्नो स्वार्थका लागि दुरुपयोग गर्ने, यो समानान्तरै छ भनेर यहाँले भन्नुभयो होइन? यो अहिलेसम्म पनि बदलिन सकेको छैन सबै।
हो, त्यो छ। यो बदलिन सकेका चाहिँ मैले अनुभूति गरेको छुइनँ। मैले दुई तिनवटा कोणबाट हेरेँ। एउटा के हेरेँ मैले भने टोटालिटीमा हामीले संविधानको मूल भावना अनुसार जनपक्षीय काम गर्नको निम्ति चाहिँ पोलिटिकल लिडर र ब्युरोक्रेटिक लिडर जो पोलिसीको लेभलमा काम गरिराखेका चाहिँ तह हो, त्यो तहले एकदम फेयरली सोचिराखेको छ कि छैन भनेर म एकदम रिडिङ गरिराखेको हुन्छु। एउटा हरेक कुरामा यहाँ त हरेक विधेयकहरू आउँदादेखि लिएर चाहिँ बजेट बनाउँदादेखि लिएर अरू राजनीतिक निर्णय गर्दाखेरि पनि यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो वास्तवमा परिवर्तनले अर्कै कुराको माग गरेको छ। यो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, संविधान सभा, त्यसपछिको परिवर्तनले गरेको माग त अर्कै माग हो नि। त्यो माग अनुसार हामीले जनताको अपेक्षा पुरा गर्न नसकेका कुरा चाहिँ के हो भने हामीले संविधानमा मौलिक हकको व्यवस्था गऱ्यौँ। मौलिक हकको कार्यान्वयनको लागि त आवश्यक कानुनहरू 3 वर्षभित्रै बनाउने भन्ने हो नि, त्यो बनाउन सकेनौँ। आज 10 वर्ष भइसक्यो संविधान बनेको, सङ्घीय व्यवस्था आएको पनि 7 वर्ष भइसक्यो, गणतन्त्र आएको चाहिँ 18 वर्ष भइसक्यो।
अब एउटा त्यो कोणबाट हेर्दाखेरि अब अर्को चाहिँ यही बजेट बनाउँदाखेरिको यसो हिसाब गऱ्यो भने बजेट आवश्यकताको आधारमा बन्दैन क्या, जनताको माग, देशको आवश्यकता, वस्तुगत परिस्थिति, त्यो आधारमा बजेट बन्यो भने पो अनि त्यसको लाभ वास्तविक जनताले पाउँछ, राष्ट्रले प्रतिफल पाउँछ र राज्यको बजेट र स्रोत साधनको पनि राम्रो सदुपयोग हुन्छ नि। यो सबै हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब हामी राजनीति नेताहरूमा अलिकति के हुँदो रहेछ भने हामी जनतासँग जोडिया हुनाले जनताको मागलाई अलि प्राथमिकता दिने। ब्युरोक्रेटिक लिडरमा के हुँदो रहेछ भने नियम कानुन र प्रक्रियाले चाहिँ अवरोध गरेको छ भनेर चाहिँ टार्ने टाइपको हुने। त्यो टाइपको हुँदाखेरि एकातिर राजनीतिक नेताहरूको चाहिँ जो जनताको वास्तविक आवश्यकताको प्रतिनिधि के अरे आवाज उठाइराखेका छन् र त्यो प्रतिनिधित्व गरिराखेका छन्, उनीहरू अलि गर्न चाहन्छन्, त्यो प्रक्रियाको झन्झटले गर्दाखेरि चाहिँ हुने। अनि ब्युरोक्रेटिक लिडरको के हुने भने उनीहरूको चाहिँ थोरै चाहिँ नियम कानुन पद्धति प्रक्रिया भन्ने र अनि अलि शासकीय टाइपको र अनि सिंहदरबार, अघि पनि मैले भने सिंहदरबारले चाहिँ बाहिर नदेख्ने अनि बाहिरको चाहिँ सिंहदरबारमा पहुँच नहुने गर्दाखेरि
भनेको ऐन कानुन बन्दा होस् या बजेट आउँदा होस्, सिंहदरबार र त्यसको वरिपरि दलाल, बिचौलिया र स्वार्थ समूहहरू वरिपरि घुम्छन् र अब राजनीतिले पनि त्यसलाई साथ दिन्छ, किनभने राजनीति पनि त्यो समूहभन्दा बाहिर छैन।
हजुर
अहिलेको निष्कर्ष यो हो नि, तपाईँले अहिलेसम्म यो अनुभूत गर्नुभएको छ?
राजनीति हो मान्छे हो मान्छेहरूको बाहिर भनाइ र सबै पनि चाहिँ कतिपय, सबै त्यस्तो त होइन, कतिपय चाहिँ के देखिन्छ भने राजनीतिको कभरमा आफ्नो व्यापार प्रमोसन गर्ने, राजनीतिको कभरमा आफ्नो व्यक्तिगत निहित स्वार्थ पुरा गर्नको निम्ति आफू चाहिँ पदमा होस् या कुनै भूमिका चाहिँ रहेर फाइदा लिने भन्नेतिर मात्रै थोरै। यो त हिजो हामीले गरेको पनि र हाम्रा सिनियर पुर्खाहरूले गरेको पनि, सबै पार्टीका लिडरहरूले गरेको पनि यो त सेवा क्षेत्र हो नि, एउटा मूल्य थियो, एउटा आदर्श थियो। म आफै पनि राजनीति आन्दोलनमा लाग्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको त्यागलाई बुझेर, गणेशमानको त्यागलाई बुझेर, कृष्णप्रसाद भट्टराईको चाहिँ त्यागलाई बुझेर र वामपन्थी आन्दोलनमा लागेका नेताहरूको पनि चाहिँ त्याग बलिदान, यो एउटा मतलब त्यसको एउटा भावनात्मक पक्षलाई चाहिँ बुझेर बिस्तारै म चाहिँ विचारमा परिपक्व हुँदै राजनीति आन्दोलन चाहिँ सेवाको क्षेत्र हो, परिवर्तनको लागि केही गर्नुपर्छ भन्ने बुझेर लागेको हो नि त। अब आज सबै यसो हेर्दाखेरि के छ भने आफै अगाडि बढ्न पाए हुन्थ्यो, आफै सबै कुरा चाहिँ लिन पाए हुन्थ्यो भन्ने भइसकेपछि एउटा मैले बारम्बार भन्ने के गर्छु भने अब सामूहिकता भन्ने चिज चाहिँ मर्यो। अब एकदम चाहिँ व्यक्तिलाई केन्द्रमा राखेर चाहिँ सोच्ने भन्दा बाहेक मान्छेले चाहिँ सोच्न छोडे भनिसकेपछि त हामी विचारबाट कति विचलित भयौँ भन्ने कुरा पनि देखिन्छ नि त त्यहाँ, एउटा त्यो।
सामूहिकता छैन।
दोस्रो कुरा चाहिँ अब यो ब्युरोक्रेसी भने त हिजो राजा महाराजाहरूले राज्य सञ्चालनको लागि शासन गर्नको निम्ति चाहिँ बनाएको चाहिँ संरचना हो। त्यो संरचनामा अब हामीले ठुलो बदलाव ल्याउने कुरा त हामीले गर्न सकेका छैनौँ। अब संविधान बनिसकेपछि संविधान पद्धति त कानुन मात्रै बनाएर चाहिँ हामीले इमान्दारितापूर्वक पोलिटिकल लिडरहरूले चाहिँ गाइड गर्ने र त्यो भूमिका खेल्ने गर्न सकेको भए यो परिवर्तनको भाव र स्पिरिट पक्रेर चाहिँ हामी जनताको अपेक्षालाई पुरा गर्ने ठाउँमा देशलाई पुर्याउन सक्थ्यौँ। अब त्यसमा भयो कमजोरी के हो भने हामी जो परिवर्तनकारी राजनीतिक आन्दोलनको चाहिँ नेतृत्व गरेका शक्ति कमजोर भयो। कमजोर भइसकेपछि चाहिँ त्यो समस्या आयो जस्तो पनि लाग्छ मलाई।
जस्तो यहाँले जुन नेपाली राजनीतिभित्र के छ, सिंहदरबार वरिपरि के छ, कस्ता मान्छेहरू घुम्छन् र तिनले के गर्छन् भन्ने कुरा जुन यहाँले सचित्र बयान गर्नुभयो नि, यसको दोषी को त?
मैले यसको दोषी चाहिँ पोलिटिकल लिडरै हो भन्छु। यसमा
प्रमुख दलका प्रमुख नेता।
राजनीतिक ले नै सबै कुरालाई ड्राइभ गरिराखेको हुन्छ। सबै नीतिको माउ नीति त राजनीति हो, सबै कानुनको मूल कानुन संविधान हो भनिसकेपछि यसलाई राजनीति नै अब अलिकति फेयर नभइकन यो करेक्सन हुनेवाला त छैन, होइन? अब शीर्ष नेता मात्रै पनि नभनौँ, अब मुख्य चाहिँ रोलिङ रोलमा जो छ, जसले सरकारको नेतृत्व गरिराखेको छ, मुख्यत राज्य संरचनामा आउँदाखेरि त्यसको भूमिका मेजर हुन्छ। अपोजिसनको रोलमा आउँदाखेरि अपोजिसनको चाहिँ रोलमा भएका पार्टी र लिडरहरूको रोल हुन्छ। अनि आफ्नो सङ्गठनभित्र आउँदा, आफ्नो पार्टीमा आउँदाखेरि चाहिँ फेरि पार्टीभित्रकै शीर्ष नेताहरूको चाहिँ रोल हुन्छ। इन टोटलमा हामीले यसरी बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ।
हिजो 10 वर्ष यिनै विकृति विसङ्गतिलाई हटाउने संसदीय भास जति बेला भनिन्थ्यो, अब खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थान संसद हो भनेर त यहाँहरूले ऊ बेला जनमोर्चा कालमै भन्नुहुन्थ्यो होइन। 10 वर्ष सशस्त्र युद्ध आइसकेपछि पनि र शान्ति प्रक्रिया हुँदै यहाँ आइसकेपछि माओवादी पनि यही भासमा फस्यो। माओवादी केन्द्रले पनि यसलाई चाहिँ सामाजिक र सांस्कृतिक हिसाबले नेतृत्व गर्न सकेन भनेर भन्दा हुन्छ कि हुँदैन?
एउटा चाहिँ तपाईँ हामीले स्पष्ट बुझ्ने कुरा के हो भने यो परम्परागत ढङ्गको चाहिँ राजतन्त्र सहितको संसदीय व्यवस्था होइन। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको चाहिँ प्रतिस्पर्धात्मक बहुदलीय शासन पद्धति हो। यसलाई त्यसरी बुझ्नु जरुरी छ। अब अर्को अब यसमा तीन तह भएको कारणले गर्दाखेरि स्थानीय तहले डेलिभरीको कोणबाट हेर्ने हो भनेदेखि कतिपय विकृति विसङ्गति त होलान्, समस्याहरू त होलान्, तर डेलिभरीमा स्थानीय तह प्रत्यक्ष निर्वाचित कार्यकारी भएको कारणले गर्दाखेरि त्यसले राम्रो नै काम गरेको छ र विकास निर्माण लगायतका राम्रा कामहरू पनि त्यहाँ भइराखेका छन् र डेलिभरीमा एउटा खालको सहजता पनि छ।
तर विकृति विसङ्गति उही छ, त्यही परम्परा छ।
दोस्रो कुरा गर्दाखेरि चाहिँ प्रदेश तहमा आउँदाखेरि पनि त्यसले सापेक्षतामा होइन, अब कानुन छैन, जनशक्ति छैन, आर्थिक स्रोत साधन छैन र पनि उसले आफ्नो चाहिँ हिसाबले चाहिँ सापेक्षतामा गर्न कोसिस गरेकै छ। त्यसलाई हामीले नराम्रो भन्न मिल्दैन। अब केन्द्रीय तहमा आउँदाखेरि चाहिँ थोरै केन्द्रीकृत मानसिकताले काम गरिराखेको छ। एक अर्को कुरा चाहिँ जुन खालको चाहिँ अस्थिरता भयो नि, संविधान त हामीले चाहिँ अलिकति निर्वाचन प्रणालीलाई करेक्सन नगर्दाखेरि र प्रत्यक्ष निर्वाचित कार्यकारी शासन पद्धतिमा लान नसक्दाखेरिको चाहिँ यो समस्या होला जस्तो लाग्छ। अब यसलाई हामीले अलिकति करेक्सन गरिदिने हो भनेदेखि फेरि जनअपेक्षित काम पनि हुन्छ, नहुने कुरा होइन, नभएको भन्ने कुरा पनि होइन। तर के छ भने अब बाहिर हेर्दाखेरि चाहिँ हामीले भनेको जनअपेक्षा जनचाहना अनुसार चाहिँ जति पनि काम हुनुपर्ने हो त्यति हुन सकेन भन्ने बाहिर त्यो एउटा खालको चाहिँ मान्यता स्थापित छ। माओवादीको हकमा चाहिँ श्रृङ्खलाबद्ध माओवादी कमजोर भयो। 64 पछि त यता आउँदाखेरि चाहिँ माओवादी आफै कमजोर भएको कारणले गर्दाखेरि विचार त सिद्धान्त त यसमा दुई तिनवटा कुरा छ।
के कारणले त? आन्तरिक, उसको आन्तरिक कारण कि बाह्य कारण?
एउटा पहिलो संविधान सभामा हामीले ठुलो पार्टी भइसकेपछि चाहिँ संविधान सभाबाट संविधान जारी गरिदिएको भए एउटा समस्या हल हुन्थ्यो, हामी कमजोर हुँदैन थियौँ। दोस्रो कुरा चाहिँ पार्टी टुटफुट विभाजनलाई रोक्न सकेको भए हामी कमजोर हुँदैन थियौँ। अब यही दुईटा कारणले गर्दाखेरि चाहिँ हामी कमजोर भयौँ। हामी कमजोर भएको कारणले गर्दा स्वाभाविक हो, यथास्थितिवादी राजनीतिक पार्टीहरूले त यथास्थितिभन्दा माथि सोध्दैन। त्यो यथास्थितिबाट चाहिँ शासन गर्ने, फाइदा लिने र एउटा तब्काले चाहिँ मात्रै फाइदा लिने नै हुन्छ। तर हामी जो परिवर्तनकारी राजनीतिक एजेन्डा बोकेर त्यत्रो ढङ्ग के अरे 10 वर्षको लामो सङ्घर्ष र बलिदानको बिचबाट आएको राजनीतिक पार्टीले सोच्ने, अलिकति अगाडि सोच्ने कुरा हो। तर अलिकति अगाडि सोच्ने राजनीतिक पार्टी कमजोर भइसकेपछि चाहिँ अनि त्यो न पुरानो ढङ्गले चल्न सक्ने न चाहिँ नयाँ ढङ्गले चल्न सक्ने, त्यो चाहिँ यथास्थितिमै गोलचक्कर काट्ने खालको चाहिँ मोडलको भयो। त्यो कारण होला जस्तो लाग्छ मलाई।
अब यसको निकास के हुन्छ त? कसरी अगाडि बढ्छ यो?
यसमा दुईटा छ। एउटा कतिपय कुरा चाहिँ राजनीतिक पार्टीको बिचमा एउटा राजनीतिक प्रतिबद्धता भयो भने विशेष गरेर चाहिँ अहिलेका ठुला राजनीतिक पार्टी भनेको कङ्ग्रेस, एमाले, माओवादी र अरू नयाँ शक्ति, नयाँ आएका पार्टीहरूको बिचमा पनि एउटा खालको चाहिँ प्रतिबद्धता, विशेष गरेर चाहिँ जुन देशको आवश्यकता र जनताको माग जे छ त्यसलाई पुरा गर्नको निम्ति चाहिँ हामीले राष्ट्रिय मूल मुद्दाहरूमा चाहिँ हामी विभाजित नभइकन एउटै धारणा बनाऊ भनेर चाहिँ टेबलमा बसेर एउटा समझदारी गरेर चाहिँ गयो भने एउटा हल तत्काल। दोस्रो हल भने चाहिँ अब यो संविधान संशोधन गरेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी नै हुनुपर्छ। त्यो चाहिँ 753वटा चाहिँ स्थानीय तहबाट पनि हामीले के अनुभूत गऱ्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि चाहिँ कामको प्रभावकारिता र सर्भिस डेलिभरीको चुस्तता चाहिँ हुने रहेछ भन्ने देखियो र एउटा स्थायित्वतिर जाँदो रहेछ भन्ने चाहिँ अनुभूति पनि भयो। त्यसो गर्दाखेरि बाँकी
अहिले हेर्नु त यति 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 धेरै चेक एन्ड ब्यालेन्समा रहेको अहिलेको हाम्रो प्रणाली, अहिले प्रधानमन्त्रीले चाहेर मात्रै पनि नहोला, विपक्षी दल, त्यसै गरी अब संसद होइन, यसको धेरै चेक एन्ड ब्यालेन्स छ नि अहिलेको प्रणालीमा।
हजुर
यति हुँदाखेरि त बिचौलिया दलालहरूले सरकारलाई नै घुइँ घुइँ घुमाएको अवस्था छ। अब भू राजनीतिको त अहिले धेरै ठुलो कुरा हो यो, त्यतातिर नजाउँ। अब भोलि राष्ट्रपति, कार्यकारी राष्ट्रपति मात्रै हुँदाखेरि ती दलाल, बिचौलिया, स्वार्थ समूह जो अघि यहाँले नै भन्नुभयो नि सिंहदरबारको वरिपरि घुम्ने, एकजनालाई मनायो भयो नि त्यो त।
त्यस्तो पनि हुँदैन। मलाई के लाग्छ भने जस्तै तपाईँको यो प्रवृत्ति किन हाबी भयो भन्दा हाम्रो निर्वाचन प्रणाली पनि असाध्यै खर्चिलो महँगो भयो नि, अनि त्यहाँ त राजनीति आन्दोलनमा आफ्नो इमान्दारितापूर्वक चाहिँ समय व्यवस्थापन गर्दै काममा लागेका इमान्दार मान्छेहरू त अब आउन सक्दैनन्। आउने त अलिकति हुने खालकै मान्छेहरू, ठेकदारै खालका मान्छेहरू, अलिकति व्यापारी नै खालका मान्छेहरू, अलिकति छट्टुफट्टु नै आउने खालको स्थिति भइसकेपछि त अब हुने पनि त्यही हो। एक अर्को कुरा मैले भन्नु खोजेँ, अब निर्वाचन प्रणालीमा सुधार गरेर पूर्ण समानुपातिक बनाइदिने र क्याबिनेट चाहिँ विज्ञको बनाइदिने र सांसदले नीतिकै तहमा मात्रै काम गर्ने क्या। सदन भने त एउटा कानुन बनाउने ठाउँ हो, मूल रूपमा त विधायकहरू भने त कानुन बनाउने, विधि बनाउने ठाउँमा चाहिँ आएको हो। तर विधि बनाउन आउने मान्छेहरूको चाहिँ प्रतिस्पर्धा कहाँ भइरहेछ त भन्दा यो प्रणालीले गर्दाखेरि मन्त्री बन्ने, के अरे त्यसपछि त्यहाँ गएर चाहिँ पैसा कमाउने, एउटा निर्वाचनमा लागेको खर्च उठाउने, निर्वाचनको चाहिँ अर्को तयारी गर्ने, त्यसपछि अनि नाति पुस्तालाई सम्म चाहिँ पुग्ने कहाँबाट स्रोत जुटाउन सकिन्छ भन्ने मानसिकता भइसकेपछि त अनि त्यो सांसद पनि मन्त्री पनि सबै चाहिँ बदनाम हुने कारण त्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ हो त्यसलाई हामीले चाहिँ अलिकति करेक्सन गरेर त्यहाँ गयो भने त्यसपछि अनि सांसद बन्ने प्रतिस्पर्धा पनि हुँदैन होइन।
अहिले नेपाली राजनीतिको चित्र चुनावदेखि चुनावसम्म होइन।
अनि त्यहाँ राम्रा मान्छेहरू आउँछन्, अनि विज्ञहरू चाहिँ को क्याबिनेट हुने भइसकेपछि चाहिँ अब त्यसले राम्रो काम गर्ला र गर्न सक्छ भन्ने हो। अब बिचौलिया प्रवृत्ति भने चाहिँ अब राजनीतिक पार्टीले अलिकति हस्तक्षेप गरेर, सरकारले अलिकति हस्तक्षेप गरेर चाहिँ त्यसलाई निरुत्साहित गर्न सकिन्छ भन्ने खालको चाहिँ अहिले अभ्यासको हिसाबले पनि कतिपय स्थानीय पालिकाहरूमा र कतिपय चाहिँ मन्त्रालयमा पनि मन्त्रीहरूले चाहिँ अलि राम्रो काम गर्दाखेरि चाहिँ ती बिचौलियाहरू चाहिँ हाबी नभएको त्यो स्थिति पनि देखिएको छ। कतिपय त फेरि राम्रै पनि त भइरहेछ, त्यसलाई हामीले त्यसरी चाहिँ लान सक्नुपर्छ।
अब यो अहिले जस्तो कुलिङ अफ पिरियडमा यो घुसाइएको विषय जुन छ, तर नेपालमा संवेदनशील विषयहरूमा यसरी घुसाइने, बिचमा छिराउने यो पहिलो पटक होइन, धेरै अगाडिदेखि हो भनेर अहिले विवेचना, व्याख्या, विश्लेषण पनि भइरहेको छ। एकजना नेपाल सरकारकै पूर्व सचिवले सामाजिक सञ्जालमा लेख्नु भएको छ हिजो मात्रै, यो कुलिङ अफ पिरियड त अहिले पछिल्लो हो, कुनै बेला धर्मनिरपेक्षता पनि यसरी नै घुसाइयो, अरू केही संवेदनशील विषयहरू पनि यसरी नै घुसाइयो, जुन राजनीतिक दलहरू बीच चाहिँ छलफल भएर उनीहरू त्यहाँ जान सहमत भएर होइन थियो भनेर चाहिँ उहाँले लेख्नु भएको छ। अब गिरिजाप्रसाद कोइरालाले त तत्कालीन अवस्थामा चाहिँ यो त मलाई थाहै थिएन भनेर प्रतिक्रिया दिनुभयो भयो भन्ने पनि कुरा आयो। अब सुशील कोइरालाले त सार्वजनिक रूपमै भन्नुभएको थियो, माधव कुमार नेपालले समेत सङ्घीयता धर्मनिरपेक्षता लगायतका विषय त हाम्रो हुँदै होइन नि भनेर चाहिँ भन्नुभएको थियो। भनेपछि यो घुसाउने चलन त 62-63 पछि अलिक सघन रूपमा आएछ होइन?
अब 62-63 को जनआन्दोलन र जनयुद्धको यो सबै प्रक्रिया पुरा गरिसकेपछि जुन अन्तरिम संविधान बन्दाखेरि आएको सङ्घीयताको विषय नटुङ्गिँदाखेरि मधेस आन्दोलन भयो। अब पछि त्यसलाई सम्बोधन गर्ने ढङ्गले चाहिँ अगाडि बढिसकेपछि अलिकति आन्दोलन मत्थर भएर वातावरण बन्यो। अब धर्मनिरपेक्षता त पोलिटिकल्ली अब हामी राज्य परिवर्तन गर्ने भइसकेपछि चाहिँ राज्यको धर्म आवश्यक छैन, राज्य धर्मको एउटा धर्मको त राज्य हुँदैन, राज्य त सबै धर्मप्रति चाहिँ समान भाव राख्ने नै, समभाव राख्ने नै हुनुपर्छ भन्ने हिसाबले नै निरपेक्षताको पहल कदमी भएर त्यहाँ गएको हो। मलाई त्यस्तो मैले त सुनेको छैन। अब तिनवटा विशेष गरेर त्यो बेला सात दल र माओवादी हो, माओवादी र सात दलको बिचमा जुन खालको चाहिँ एग्रिमेन्ट भयो त्यो एग्रिमेन्टकै आधारमा चाहिँ अगाडि बढेको हो भन्ने लाग्छ। अर्को कुरा फेरि तत्काल के इस्यु मेजर रूपमा चाहिँ उठ्यो र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने परिस्थितिले जन्माउने चाहिँ समझदारी एउटा कुरा भयो। अब अहिलेको यो चरणमा आउँदाखेरि चाहिँ जुन एउटा वर्ग हाबी हुन खोज्यो त्यो पनि समयक्रमले त्यस्तै गर्छ होला। हिजो माओवादी हाबी हुँदा अलिकति अग्रगामी ढङ्गले चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ सम्बोधन गर्न सक्ने स्थिति हुँदाखेरि माओवादीले त्यही ढङ्गले पहल कदमी गर्यो होला। हिजो बहुदल आइसकेपछिको चाहिँ 47 सालको चाहिँ संविधानको क्रममा पनि कतिपय कुरा जनआन्दोलनको पक्षधर कङ्ग्रेस त्यो बेला चाहिँ के अरे संयुक्त जनआन्दोलन ले अलिकति हस्तक्षेप गर्न पायो होला, त्यसो गर्दाखेरि चाहिँ राजाहरू अलिक कमजोर भयो होलान्। अब त्यो क्रम त समयक्रम त्यसरी चलि नै रहन्छ जस्तो लाग्छ। अब अहिलेको यो कुलिङ पिरियड चाहिँ मैले अघि पनि भने यो मनसाय नै खराब राखेर त्यो शब्द घुसाइयो या प्राविधिक त्रुटि भयो भन्ने कुरा त त्यो छानबिन नभइकन सबै कुरा त भन्न सकिन्न, तर राम्रो भएन भन्न सकिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। ल सरोज सर, तपाईँले चाहिँ मेरो आफ्नो कुरा धेरै पछि एभी न्युज टेलिभिजन मार्फत चाहिँ श्रोताहरूको बिचमा लाने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य, संविधान सभा सदस्य एवं पूर्व राज्य मन्त्री गोपीबहादुर सार्की अछामी। उहाँसँग विशेष गरेर कुलिङ अफ पिरियड र यससँग जोडिएका विविध सन्दर्भ र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथ।